जापानिज भाषा भर्खरै पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुनेछ, किनकि यो भिडियोमा हामीले ल्याएका छौँ तपाईहरू नर्मल तरिकाले कसरी कुरा गर्ने, अरू कोही मान्छेहरू छन् त्योसँग आफ्नो कुरा कसरी राख्ने, रिप्लाईमा के भन्ने, उसले के एन्सर दिन्छ भन्दा आफूले के एन्सर बुझ्ने, के एन्सर भन्ने, कस्तो प्रश्न सोध्ने अथवा यस्तो भयो भने के भन्ने, यस्तो यस्तो कुराहरूको एन्सर चाहिँ हामीले ल्याएका छौँ। होप तपाईँलाई चाहिँ यो भिडियोले मद्दत गर्नेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा सामान्य तरिकाले कुरा गर्न सिकौँ। फर्स्ट वर्ड रहेको छ, त्यसले एकदम समस्या दिन्छ। सोरेवा इताइने। अब यो कहाँ प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँले भर्खरै केही कुरा नयाँ कुरा गर्दै हुनुहुन्छ होइन, अनि त्यो कुरामा अझै नयाँ कुरा एउटा थपिदियो क्या होइन, आ सोरेवा इताइने, मलाई त्यो मन पर्दैन, त्यसले मलाई हेडेक दिन्छ, मेरो टाउको दुखाउँछ, त्यसले हुँदैन है, मलाई यो चाहिएन होइन, त्यो चाहिँ अलिकति प्रब्लम है भन्दाखेरि सोरेवा इताइने होइन। अर्को तपाईँलाई कसैले प्रब्लम दिइरहेछ होइन, काम पनि गर्नु छ, प्रब्लम पनि दिइरहेछ, के भयो? सोरेवा इताइने है, त्यो बेलामा पनि प्रयोग गर्न मिल्यो है। खास इताइ भनेको दुख्नु हो, तर यो चाहिँ नर्मली भाषामा प्रयोग गर्दाखेरि चाहिँ त्यो कुराले मलाई प्रब्लम दिन्छ है भन्दाखेरि चाहिँ सोरेवा इताइने भन्न मिल्यो है। भर्खरै तपाईँ चाहिँ नयाँ गाडी घर लिनु भएको होइन, लोन तिर्रै भ्याउनु भएन, घरको कोही मान्छे बिरामी भयो, के भयो? सोरेवा इताइने है, अलिकति प्रब्लम भयो नि त, हेडेक दियो नि त होइन, त्यसलाई भन्छ सोरेवा इताइने, सोरेवा इताइने है त। अब नेक्स्ट हेरौँ, त्यो राम्रो भयो है, जेसुकै कुरा होस् त्यो कुरा राम्रो भयो भन्नु पर्यो भने चाहिँ सोरेवा योकात्ता है। फाइनल्ली होइन, एक वर्षपछि स्यालेरी बढ्यो, के भयो? सोरेवा योकात्ता होइन। भर्खर भर्खरै बिहे गर्यो, के भयो? सोरेवा योकात्ता हुनसक्छ है फेरि होइन। अरू तपाईँले चाहिँ केही कुरा होइन भने जस्तो कुरा पाउनुभयो, के भयो? सोरेवा योकात्ता है। तपाईँले एकदम गर्न झ्याउलाएर कुरा कसैले गरिदियो, के भयो? सोरेवा योकात्ता है त। अब अर्को नेक्स्ट हेरौँ, छान्नुहोस्। कुनै पनि कुरा तपाईँलाई धेरै कुराहरू दिएर तपाईँलाई चाहिँ चुज गर्नुहोस् भन्नु पर्यो भने चाहिँ, अथवा तपाईँले चुज गर भनेर अरूलाई भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? एरान्दे कुदासाई। एरान्दे कुदासाई भनेको छान्नुहोस्, अप्सन छ तपाईँलाई चुज गर्ने, त्यो कुरामा एरान्दे कुदासाई, जिबुन्दे एरान्दे कुदासाई, आफैले रोज्नुहोस् होइन। जस्तो तपाईँ आइसक्रिम खान जानुभयो, आइसक्रिमको धेरै फ्लेभर छ, के भन्नु भयो? जिबुन्दे एरान्दे कुदासाई, आफैले चुज गर होइन। कामहरू के मनपर्छ के थाहा, अब तिम्रो इन्ट्रेस्ट के छ त्यो अनुसार नै होइन रोज्ने हो नि त होइन। त्यसलाई के भन्छ? एरान्दे कुदासाई। आफ्नो जे इन्ट्रेस्ट छ त्यो अनुसार गर्ने हो नि त होइन, त्यसलाई भन्छ एरान्दे कुदासाई। तपाईँले चाहिँ कसैलाई सपिङ गर्न लानु भएन, के किन भन्यो भने आफैले छान भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? एरान्दे कुदासाई, जिबुन्दे एरान्दे कुदासाई। एरान्दे कुदासाई मात्रै भने नि भयो, जिबुन्दे एरान्दे कुदासाई भने नि भयो। आफै छान्नुहोस् भन्नु पर्यो भने चाहिँ अगाडि जिबुन्दे लगाउनु, नत्र छान्नुहोस् मात्रै भन्नु पर्यो भने चाहिँ एरान्दे कुदासाई भनेर भन्दा हुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, भाग्नुहोस्। भाग्नुहोस् भन्नु पर्यो भने निगेते कुदासाई, निगेते कुदासाई। तिमी बिहेमा म्यारिड लाइफमा खुस छैनौ, के गर्न पर्यो? निगेते कुदासाई। तपाईँले चाहिँ क्राइम गर्नुभयो, के गर्नु पर्यो? निगेते कुदासाई होइन। तपाईँ चाहिँ कुनै काममा कसैले तपाईँलाई जबरजस्ती राखेको छ, के गर्नु पर्यो? निगेते कुदासाई। तपाईँले केही गल्ती गर्नुभयो, के गर्नु पर्यो? निगेते कुदासाई है। भाग्नुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो? निगेते कुदासाई है त। अर्को नेक्स्ट हेरौँ, अबेरसम्म हुनुहोस्, मतलब अबेरसम्म बस्नुहोस् भन्न खोजेको है। यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तै तपाईँ काममा चाहिँ 6 बजीसम्म काम हो होइन, तपाईँ चाहिँ तर त्यो पसल चाहिँ 9 बजीसम्म खुल्छ, 9 बजीसम्म बस भन्दाखेरि चाहिँ अबेरसम्म बस्नुहोस् भन्नु पऱ्यो भने चाहिँ ओसोकु मादे इते कुदासाई है, लास्टसम्म रहनुहोस्, लास्टसम्म बस्नुहोस्, अलिक अबेरसम्म बस्नुहोस्, भएन 6 बजे एकदम छिटो भयो, 9 बजीसम्म बस्न पर्यो, के भन्नु पर्यो? ओसोकु मादे इते कुदासाई है। यो तपाईँको बोसहरूले तपाईँलाई भन्न सक्छ होइन, अथवा तपाईँ नै बोस हुनुभयो भने तपाईँले आफ्नो स्टाफहरूलाई पनि कहाँ छिटो फर्केको यार, अलिक भएन नि त्यस्तो त, अलि अबेरसम्म बस्न पर्यो है भन्न पर्यो भने के भन्नुपर्ने रहेछ? ओसोकु मादे इते कुदासाई, ओसोकु मादे इते कुदासाई, अबेरसम्म रहनुहोस्, अबेरसम्म बस्नुहोस्, अबेरसम्म हुनुहोस् है त। जे भन्दा पनि कुरा एउटै हो, लास्टसम्म बस्ने, अबेरसम्म बस्ने भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ, अलमल परिरहेको छु। यो अलमल परिरहेको छु भने जुन चाहिँ कुरामा तपाईँलाई निर्णय लिन गाह्रो भएको बेलामा चाहिँ यो जुन चाहिँ मायोत्ते इमास, मायोत्ते इमास भनेको जस्तो तपाईँ चाहिँ नर्मल्ली चाहिँ कसैको नक्सा लिएर उसको घरतिर जाँदै हुनुहुन्छ होइन, म्याप लिएर उसको घरतिर जाँदै हुनुहुन्छ, तपाईँ बाटो देखेर अरे यता पनि देखाएको छ, यता पनि देखाएको छ, के हुनुभयो तपाईँ? मायोत्ते इमास है।
तपाईँ चाहिँ मायोइमास हुनुभयो है, त्यो भनेको अलमल परिरहेको, मायोत्ते इमास हुनुभयो है त। केही कुरामा तपाईँलाई डिसिजन लिन गाह्रो भयो, के भयो? तपाईँ मायोत्ते इमास है त। केही कुरामा डिसिजन लिन तपाईँलाई गाह्रो भएको बेलामा त्यो अवस्थालाई भन्छ मायोत्ते इमास है। नर्मली यो बाटोहरू चाहिँ तपाईँ कन्फ्युज भएको बेलामा प्रयोग हुन्छ है, मायोत्ते इमास है। अर्को नेक्स्ट हेरौँ, छुनुहोस्। छुनुहोस् भन्नु पर्यो भने सावात्ते कुदासाई। अब छुनुहोस् कहाँ प्रयोग हुन्छ भन्नु पर्यो भने चाहिँ जस्तै अब यो खाना कतिको तातो छ, सावात्ते कुदासाई, छुनुहोस् हैन। जस्तै डोर हैन, तपाईँ भित्र छिर्न खोज्नुभयो, डोर खुलेन, आफै खुल्छ नि त प्रायः जसो जापानमा चाहिँ हैन, तर त्यो चाहिँ सेन्सरवाला हो, खुलेन, आफै खुलेन हैन, तपाईँ नजिक जाँदाखेरि पनि खुलेन, के गर्नु पर्यो? सावात्ते कुदासाई, छुनुहोस्, छुन पर्यो क्या। त्यो छोयो भने कतिपय डोरहरू चाहिँ छोयो भने मात्रै खुल्छ क्या, त्यस्तो नै हुन्छ। त्यही भएर चाहिँ सावात्ते कुदासाई, छुनुहोस् है त, सावात्ते कुदासाई, छुनुहोस्। अर्को नेक्स्ट हेरौँ, नछुनुहोस्। अब त्यही कुरा नछुनुहोस् भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? सावारा नाइदे कुदासाई। सावारा नाइदे कुदासाई भनेको चाहिँ नछुनुहोस् भनेको है। केही कुरा नछुनुहोस् भन्नु पर्यो भने चाहिँ अघिको छुनुहोस् थियो, यो चाहिँ नछुनुहोस्, सावारा नाइदे कुदासाई। जस्तै हैन, अरू कोही केटाकेटीलाई चाहिँ हैन यति छुनु भयो भने त नचिनेको मान्छेहरूलाई के भन्नु पर्यो? सावारा नाइदे कुदासाई। कसैको टचले तपाईँलाई अनकम्फर्टेबल फिल भइरहेछ, के भन्नु पर्यो? सावारा नाइदे कुदासाई, नछुनुहोस् हैन, I don't like it, मलाई मन पर्दैन हैन, सावारा नाइदे कुदासाई भनेर भन्नु पर्यो है त। ठिक छ। अर्को नेक्स्ट हेरौँ, के हाँ भन्नु पर्यो भने नानी भन्नु पर्यो। जस्तो यो जुन चाहिँ बेलामा पनि प्रयोग हुन्छ है। तपाईँलाई चाहिँ कसैले बोलायो, तपाईँको नाम मानौँ राम हो हैन, कसैले भन्यो रामसान भन्यो भने तपाईँले नानी भन्नु पर्यो, हाई भने पनि हुन्छ, नानी के किन हाँ भन्दाखेरि यो प्रयोग हुन्छ। नानी के किन हैन, यस्तो भन्दाखेरि चाहिँ नानी के हो के किन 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 बोलाएको भनिन्छ नि त हैन। त्यो बेला के भन्नु पर्यो? नानी नानी, क्वेसन सोधे जस्तो गरेर बोल्न पर्यो है, नानी भन्नु पर्यो है, के भनेको यो चाहिँ ठिक छ, सकिन्छ हैन। अर्को नेक्स्ट हेरौँ है, त्यतातिर जानुहोस्। त्यतातिर जानुहोस् भन्नु पर्यो भने चाहिँ सोचिराए इत्ते कुदासाई, सोचिराए इत्ते कुदासाई, त्यतातिर जानुहोस् हैन, यतातिर नआउनुहोस्, उतातिर जानुहोस् हैन। सोचिराए इत्ते कुदासाई, यो पसल हैन त्यो पसलमा जानुहोस् हैन, सोचिराए इत्ते कुदासाई, त्यो साइडतिर जानुहोस्, सोचिराए इत्ते कुदासाई, त्यतातिर जानुहोस् भनेर जुनसुकै ठाउँमा पनि भन्नु पर्यो भने के भन्नु पर्यो? सोचिराए इत्ते कुदासाई। सोचिराए इत्ते कुदासाई भनेको त्यतातिर जानुहोस्। अर्को नेक्स्ट हेरौँ, मोडिनुहोस्। मोडिनुहोस् भन्नु पर्यो भने चाहिँ मागत्ते कुदासाई। जस्तै हैन, तपाईँ चाहिँ कारमा चढ्नुभयो, त्यो ड्राइभरलाई चाहिँ कता जाने हो भनेर तपाईँले डाइरेक्सन देखाउनु पर्यो नि त हैन, डाइरेक्सन के भन्छ हैन, देखाउनुहोस् भन्नु पर्यो हैन। देखाउनु पर्यो भने चाहिँ अब देब्रेतिर मोडिनुहोस् भन्नु पर्यो भने देब्रेलाई भन्छ हिदारी, हिदारिए मागत्ते कुदासाई, देब्रेतिर मोडिनुहोस्। दाहिनेतिर मोडिनुहोस् भन्नु पर्यो भने चाहिँ फेरि मिगिए मागत्ते कुदासाई, दायाँतिर मोडिनुहोस्। मागत्ते कुदासाई भनेको मोडिनुहोस् है, मोडिनु, ठिक छ। त्यो गल्लीबाट देब्रेतिर मोडिनुहोस्, दाहिनेतिर मोडिनुहोस् अथवा जस्ट मोडिनुहोस् भन्नु पर्यो भने चाहिँ के भन्नुपर्ने रहेछ? मागात्ते कुदासाई, मागात्ते कुदासाई है त। अर्को नेक्स्ट हेरौँ, थिच्नुहोस्। थिच्नुहोस् भन्नु पर्यो भने चाहिँ ओसिते कुदासाई। जस्तै यो कस्तो कस्तो बेलामा चाहिँ हुन्छ भने नर्मल्ली चाहिँ धेरै जसो कुरामा हुन्छ हुन त हैन। जस्तो अब तपाईँ तातो पानी निकाल्ने ठाउँमा चाहिँ माथि एउटा बटन हुन्छ, त्यो बटन थिच्यो भने बल्ल तातो पानी निस्किन्छ। त्यो बेला के गर्नु पर्यो? ओसिते कुदासाई, ओसिते कुदासाई भनेको थिच्नुहोस् है, बटनहरू थिच्ने हैन, अथवा धकेल्नमा पनि प्रयोग हुन्छ यो चाहिँ हैन, धकेल्नुमा पनि ओसिते कुदासाई प्रयोग हुन्छ। जुनसुकै बेलामा नि यो प्रयोग गर्न मिल्यो है, धकेल्नुहोस्, थिच्नुहोस् हैन भन्न मिल्यो। जस्तो तपाईँ चाहिँ एटिएममा जानुभयो, अन्तिममा के गर्नुपर्छ? कन्फर्म बटन अचाट्नु पर्यो नि त हैन, खाकुनिन बोतान, त्यो खाकुनिन बोतान ओसिते कुदासाई, ठिक छ। ओसिते कुदासाई भनेको चाहिँ थिच्नुहोस् अथवा धकेल्नुहोस्, दुईवटै कुरा हुन्छ है त। अर्को नेक्स्ट हेरौँ, सापट दिनुहोस्। यो सापट दिनुहोस् भनेर आफूलाई माग्दाखेरि भन्नु पर्यो खासिते कुदासाई। खासिते कुदासाई भनेको मलाई सापट दिनुहोस् भन्ने अर्थ लाग्छ है त। जुनसुकै बेलामा पनि चित्त खासिते कुदासाई, यसो सापट दिनुहोस् हैन। कोहीले किताब पढिरहेछ, मलाई एकछिन यसो तपाईँ किताब सापट दिनु न, एकछिन पढ्न लिनु पनि त्यो सापट लिएको है। हामी त्यो कुरा चाहिँ बुझिँदैन, अलिकति हामी नेपाली सेन्समा अलिकति फरक तरिकाले प्रयोग गरिन्छ नि त। एकछिनलाई दिनु न भनिन्छ नि त हैन, एकछिनलाई दिनु नै, एकछिन आफूसँग हुनु नै सापट लिनु हो नि त हैन। केही पनि कुरा फिर्ता गर्ने गरी लिएको कुरा के हो? सापट लिनु हो नि त हैन। त्यो बेला पनि यसो तपाईँको पेन खासिते कुदासाई, यसो तपाईँको पेन चाहिँ खासिते कुदासाई, तपाईँको यसो पेन सापट दिनुहोस्, अलिक फिर्ता गरिहाल्छु, खासिते कुदासाई भनेको चाहिँ सापट दिनुहोस् भनेर बुझ्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ है। टाँसिएको छ। टाँसिएको छ भन्यो भने चाहिँ हात्ते इमास। हात्ते इमास भनेको टाँसिएको छ। जस्तो तपाईँले चाहिँ अब नेक्स्ट मन्थको तपाईँको सिफ्ट थाहा भएन होइन, तपाईँ कति बेला काम गर्ने हो भनेर त्यो सिफ्ट लेखेको जुन टेबल हुन्छ होइन, त्यो पेपर, त्यो तपाईँलाई थाहा भएन, कहाँ छ थाहा भएन नि त होइन। अनि तपाईँ तेन्चोले के भन्छ? हात्ते इमास, सोको नि हात्ते इमास, त्यहाँ चाहिँ टाँसिया छ है, गएर हेर भन्नु पऱ्यो नि। हात्ते इमास, हात्ते आरिमास पनि भन्न मिल्यो। हात्ते इमास भनेको त्यहाँ टाँसिया छ है भनेर भनेको है, ठिक छ। यो टाँसिनुलाई चाहिँ भन्छ हात्ते इमास है, भित्तामा टाँस्नु है, झुन्ड्याउनु होइन है यो। फेरि जस्तो हामी क्यालेन्डर झुन्डाइन्छ नि त, त्यो झुन्ड्याउनुलाई खाकेते इमास भन्छ। यसलाई चाहिँ हात्ते इमास भनेको टाँस्नु, भित्तासँग लेबल गर्नु होइन। त्यो बेला फ्रिजमा केही टाँस्नुहुन्छ, ऐनामा केही टाँस्नुहुन्छ, त्यो के भयो? हात्ते इमास, टाँसिएको छ। अर्को नेक्स्ट हेरौँ, घोल्नुहोस्। यो घोल्नुहोस् भनेको जस्तो तपाईँहरू चटपट बनाउनु भयो भने के गर्नुहुन्छ? सब कुराहरू मोल्ने यताउता घोलेर होइन, राम्रोसँग घोल्नुहुन्छ नि त होइन। अथवा कुनै कुरा खानासाना केही पकाउनु पऱ्यो होइन, जुन कुरा चाहिँ एकदम घोल्न पर्ने छ होइन, एकदमै मिक्स गर्नुपर्ने छ, त्यसलाई के भन्छ? माजात्ते कुदासाई, घोल्नुहोस्। घोल्नुहोस् भन्नु पऱ्यो भने के भन्नुपर्ने छ? माजात्ते कुदासाई, एकदम मिक्स गर्नुहोस् भन्नु पऱ्यो भने माजात्ते कुदासाई, माजात्ते कुदासाई है त। अर्को नेक्स्ट हेरौँ, उचाल्नुहोस्, निकाल्नुहोस्, माथि आउनुहोस्। यो तिनटै कुरा भन्दाखेरि आगेते कुदासाई है। उचाल्नुहोस्, निकाल्नुहोस्, माथि आउनुहोस्। उचाल्नुहोस्मा पनि जस्तो केही सामान उचाल्नुहोस् होइन, भुइँमा परेको कुरा चाहिँ आगेते कुदासाई है। अनि निकाल्नुहोस् जस्तै अब तपाईँ समोसाहरू होइन केही फ्राई गर्नुभयो तेलमा होइन, के भन्नु पर्यो? आगेते कुदासाई। अर्को माथि आउनुहोस् अथवा भित्रै आउनुहोस् भन्दाखेरि पनि है आगेते कुदासाई है, ठिक छ। यो तिनटै कुरामा चाहिँ आगेते कुदासाई प्रयोग हुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, उमाल्नुहोस्। केही कुरा उमाल्नुहोस् भन्नु पर्यो भने निते कुदासाई। निते कुदासाई भनेको बोइल गर्नुहोस्, उमाल्नुहोस् है। अन्डा सन्डा यताउता जेसै कुरा पनि उमाल्नुहोस् भन्नु पर्यो भने निते कुदासाई। सकिन्छ, खासै गाह्रो छैन यो चाहिँ। अर्को नेक्स्ट हेरौँ, पर्याप्त भरिपूर्ण। मसँग इनफ छ, मसँग इनफ पैसा छ, म एकदम होइन केही कुरा फुल छ होइन, म टन्न, पेट पनि टन्न छ, what ever होइन, म यसमा एकदम खुसी छु होइन। जे कुराले आफूलाई पर्याप्त फिल गराउँछ नि त्यसलाई भन्छ मान्जोकु। मान्जोकु भनेको पर्याप्त भरिपूर्ण है त। अब अपर्याप्त अथवा पर्याप्त नहुनु, अलिकति नपुग्नु, तारी नै। यो चाहिँ कस्तो बेलामा प्रयोग गर्छन् जापानिजहरू चाहिँ, जस्तो तपाईँलाई चाहिँ तपाईँ काममा इन्टरभ्यू दिन जानुभयो अनि तपाईँलाई त्यो काममा तपाईँलाई राख्न मन छैन उनीहरूलाई भने चाहिँ सिधै के भन्छ? आह निहोन्गो चोत्तो तारिनाइ ने, जापानिज भाषा यसो पुगेन नि भन्छ है जापाने। त्यो भने काममा राख्न मन नभएको निहोन्गो तारिनाइले केही हुँदैन, उनीहरूलाई तपाईँ चाहिँ मन नपरेर के भनेको जापानिज भाषा हल्का होइन कमजोर छ तपाईँ, यसो मेहनत गर भन्छ है त्यो बेलामा। त्यो भनेको तारिनाइ है त। कस्तो बेला परेको हुन्छ भने तपाईँ चाहिँ जापान जाँदै हुनुहुन्छ, जम्मा तपाईँसँग 10,000 रुपियाँ छ, के भयो? बाँकी पैसा तारिनाइ होइन, 2-4 लाख कति रुपियाँ लाग्छ होइन, त्यो कुरा के भयो? तारिनाइ भयो नि त होइन। अपर्याप्त हुनु अथवा पर्याप्त नहुनु तारिनाइ होइन। 10 मिनटमा 100वटा खान्जी लेखेर देखाऊ, आह जिखान चेत्तो तारिनाइ ने, समय यसो पुग्दैन नि भनेको पर्याप्त हुँदैन त्यसलाई भन्दाखेरि के भन्नु पर्यो? तारिनाइको प्रयोग गर्न पर्यो है त। यो अरू जुनसुकै बेला पनि प्रयोग हुन्छ। जस्तै चाहिँ कस्तो बेला भन्दाखेरि तपाईँ चाहिँ कपडा सिलाउने, कपडा तपाईँ सिलाउन थाल्नुभयो होइन, अनि तपाईँलाई यति कपडाले पुग्दैन भन्दाखेरि पनि तारिनाइ। जुनसुकै कुरा पनि पुग्दैन, पर्याप्त हुँदैन भन्दाखेरि तारिनाइको प्रयोग गर्नु पर्यो है त। है पुग्दैन मतलब कुनै ठाउँमा नपुग्नु होइन है, यो चाहिँ इनफ नहुनु, पर्याप्त नहुनु कुरा है। ल अर्को नेक्स्ट हेरौँ है, पुगे, कुनै ठाउँमा पुगे भन्दाखेरि चाहिँ चुकीमासिता भन्नु पर्यो। म जापान आइपुगेँ होइन, निहोन्नी चुकीमासिता, जापानमा आइपुगेँ है। कतैतिर म ठाउँमा पुगेँ भनेर भन्नु पर्यो भने है त्यो ठाउँ अनि नि चुकीमासिता, त्यो ठाउँमा पुगेँ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, सँगै गरौँ। सँगै गरौँ भन्नु पर्यो भने इस्योनी यारिमास्यो, इस्योनी यारिमास्यो। तपाईँभन्दा सिनियरले तपाईँलाई प्रायः काम धेरै लगाउनु खोज्छ नि त होइन, म कहाँ एक्लै गर्छु, इस्योनी यारिमास्यो, सँगै गरौँ होइन। कुनै पनि कुरा सँगै गरौँ भन्नु पर्यो भने चाहिँ इस्योनी यारिमास्यो होइन। कोठामा चाहिँ दुईजना कपाल हुनुहुन्छ तपाईँहरू दुईजना होइन, बुढाबुढी अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, के गर्नु पर्यो? खाना सँगै पकाउँ भन्नु पर्यो भने इस्योनी यारिमास्यो, सँगै गरौँ है, सँगै सौजी गरौँ, सँगै खाना पकाउँ, what ever त्यसै गर्नु भन्नु पर्दाखेरि पनि इस्योनी यारिमास्यो। इस्योनी भनेको सँगै गरौँलाई चाहिँ यारिमास्यो भने गरौँमा चुकुरी मास्यो होइन, वा सौजी सिमास्यो जेसुकै भन्दा पनि मिल्यो है, ठिक छ। ल सँगै गरौँ भन्नु पर्यो भने चाहिँ इस्योनी यारिमास्यो भन्नु पर्यो है त। अर्को मेहनत साथ मेहनत गर है, एकदम कडाइका साथ ध्यान दिएर मन लगाएर मेहनत गर भन्नु पर्यो भने चाहिँ इस्योकेनमे गाम्बात्ते कुदासाई भन्नु पर्यो है। जुन कुन जुन काममा पनि यताउता जसै कुरामा पनि है, मेहनत साथ मेहनत गर भन्नु पर्यो भने चाहिँ इस्योकेनमे गाम्बात्ते कुदासाई भनेको चाहिँ एकदम मेहनत साथ मन लगाएर हैन, एकदम कडाइका साथ मेहनत गर भन्नु पर्यो भने चाहिँ इस्योकेनमे गाम्बात्ते कुदासाई भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, प्रयोग गर्न मिल्छ, युज गर्न मिल्छ भन्नु पर्यो भने चुकाएरु, चुकाएरु। जस्तै हैन त्यो मेसिन, जस्तो यो मेसिन एकदम भिडभाड भयो, बिजी भयो हैन, अर्को मेसिन चुकाएरु प्रयोग गर्न मिल्छ हैन। र कुनै पनि कुरा चाहिँ चुकाएरु भनेको त्यो कुरा प्रयोग गर्न मिल्छ भनेको है। जस्तै पब्लिक धाराहरू प्रयोग गर्न मिल्छ, पब्लिक टोयलेट प्रयोग गर्न मिल्छ हैन, अथवा कुनै सामान, कसै केही सामान छ त्यो कुरा प्रयोग गर्न मिल्छ भन्नु पर्यो भने चुकाएरु भनेर भन्न मिल्यो है त। ठिक छ, चुकाएरु भनेको प्रयोग गर्न मिल्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ, निस्किन्छ, कतैबाट केही कुरा निस्किन्छ भन्नु पर्यो भने देमास। जस्तै हैन त्यहाँबाट पानी निस्किन्छ है, मिजुओ देमास हैन। आफै हुने कुरा निस्किन्छ भन्नु पर्यो भने चाहिँ देमास भनेर प्रयोग गर्नु पर्यो है त। ठिक छ, अब केही कुरा निकाल्नु पर्यो भने फेरि दासीमास, निकाल्ने हो है। अहिलेको आफै निस्किन्छ, यो चाहिँ आफूले निकाल्नु पर्छ है, दासीमास है। कतैबाट केही कुरा निकाल्नु पर्यो भने चाहिँ दासीमास भनेर भन्नु पर्यो है। दासीमास भनेको निकाल्ने हो है त। अर्को नेक्स्ट हेरौँ, गल्ती मात्रै गरेकोले क्षमा चाहन्छु। यो चाहिँ मलाई आफ्नै याद आउँछ कि म जापानमा हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि हैन, तपाईँको म एकदम मेहनत गर्ने भनेर हेभी धेरै प्लेटहरू चाहिँ बोकेर लिएर आउँथेँ हैन, अनि चाहिँ हात गल्थ्यो, के हुन्थ्यो, चिप्लिन्थ्यो हैन, ड्याममा खसेर पाँच सातवटै फुट्थ्यो कि हैन। अनि त्यहाँदेखि चाहिँ लास्ट रिसाउँथ्यो मसँग हैन। है त्यो बेलामा क्षमा माग्दाखेरि के भन्नु पर्यो, मिसु बाक्कारी दे सुइमासेन, मैले एकदमै धेरै गल्ती मात्रै गरेकोले मलाई क्षमा दिनुहोस् है भन्दाखेरि चाहिँ मिसु बाक्कारी दे सुइमासेन। मलाई के सम्म भन्थ्यो, अर्को एउटालाई भन्न पठाएर ओइ हामीले फ्रीमा ल्याएको होइन, पैसा लाग्छ, यस्तो नगर है भनेर भन्न पठाएको थियो कि मलाई होइन। है मिसु बाक्कारी दे सुइमासेन, गल्ती मात्रै गरेकोले क्षमा चाहन्छु। मिसु बाक्कारी दे सुइमासेन, होइन एकदम गल्ती मात्रै धेरै भइरहेछ मेरो, सरी है त्यसको लागि भन्नु पर्यो भने मिसु मिस भइहाल्यो, गल्ती भइहाल्यो होइन, बाक्कारी भनेको मात्रै भनेको त्यो कुरा मात्रै भनेको, दे सुइमासेन त्यो गरेकोले चाहिँ मलाई क्षमा दिनुहोस् भनेर भनेको है त। अर्को हेरौँ, अझै नयाँ मान्छे भएकाले, अझै नयाँ छु त्यसैले भन्नु पर्यो भने चाहिँ मादा सिन्जिन्दाकारा, मादा सिन्जिन्दाकारा। त्यो सब गल्तीहरू चाहिँ किन हुन्छ, अझै चाहिँ नयाँ भएकोले म अझै बानी परेको छैन होइन, त्यो कुरामा अझै मलाई एकछिन टाइम लाग्छ बानी पर्न भन्नु पर्यो भने चाहिँ मादा सिन्जिन्दाकारा, अझै एकछिन म नयाँ छु यो अब होइन हल्का बिस्तारै बानी पर्दै गएपछि म ठिक भइहाल्छु नि है, म अझै नयाँ छु भन्नु पर्यो भने चाहिँ मादा सिन्जिन्दाकारा, अझै नयाँ मान्छे भएकोले अझै नयाँ छु म, त्यही भएर भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ, थाकिसके केही पनि गर्न चाहन्न है, म एकदम थाकेँ, 10 घन्टा काम गरेँ होइन, मान्छे के भयो एकदम थाक्यो, अब केही पनि गर्न चाहन्न भन्नु पर्यो भने मौ चुखारेता नानी मो सीताकुनाई है। मौ चुखारेता भनेको एकदमै थाकिसकेँ, अलरेडी थाकिसकेँ अब है। नानी मो सीताकुनाई भनेको केही पनि गर्न चाहन्न, नानी मो सीताकुनाई भनेको केही पनि गर्न चाहन्न, मौ चुकारेता अलरेडी थाकिसके, नानी मो सीताकुनाई केही पनि गर्न चाहन्न है त। अर्को नेक्स्ट हेरौँ, विभिन्न छन्, विभिन्न छन्, ओए तिमीले त्यो काम किन छोडेको होइन, इरो इरो आरिमास, विभिन्न कुराहरू छन् भनेको होइन है। तिमीले त्यो गर्लफ्रेन्डलाई किन छोडेको, त्यो बोयफ्रेन्डलाई किन छोडेको, इरो इरो आरिमास है, म भन्न चाहन्न तर इरो इरो आरिमास, विभिन्न कुराहरू विभिन्न कारणहरू छन् भन्नु पनि इरो इरो आरिमास। अरू बेला पनि परेको हुन्छ, जस्तै तिमीलाई चाहिँ कुन स्टाइलको ड्रेस मनपर्छ होइन, इरो इरो आरिमास, विभिन्न कुराहरू विभिन्न ड्रेसहरू मनपर्छ होइन, अथवा त्यहाँ गयो भने मैले केही कुरा छान्न पाउँछु, इरो इरो आरिमास, विभिन्न कुराहरू छान्न पाउँछु भन्दाखेरि पनि है इरो इरो आरिमास विभिन्न छन्, अप्सनहरू धेरै छन् है, अथवा कुराहरू धेरै छन्, कारणहरू धेरै छन् भन्नु पर्यो भने इरो इरो आरिमास भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, के हुँदैछ, के हुँदैछ भन्नु पर्यो भने दौनात्य मास्का है, म तिमीलाई 1 घन्टाबाट कुरिरहेको छु, के हुँदैछ त्यता, किन नआएको अहिलेसम्म, दौनात्य मास्का के हुँदैछ त्यता होइन, के हुँदैछ भन्नु पर्यो भने चाहिँ दौनात्य मास्का के हुँदैछ त्यता होइन, किन यस्तो, के हो कारण होइन, कारण के हो भनेर सोध्नु पर्यो भने चाहिँ के हुँदैछ भन्नु पर्यो भने चाहिँ दौनात्य मास्का भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, दुवै उस्तै हो होइन, पुरानो गर्लफ्रेन्ड राम्रो कि नयाँ गर्लफ्रेन्ड राम्रो होइन, पुरानो बोयफ्रेन्ड राम्रो कि नयाँ बोयफ्रेन्ड राम्रो, ए सबै उस्तै एउटै ड्याङ्गो मुलाहरू हुन्। के भन्नु पर्यो, दोच्ची म दोच्ची देश, दुवै उस्तै हो, दुइटै उस्तै हो होइन। तिमीलाई जापानिज मनपर्छ कि कोरियन मनपर्छ, दुवै उस्तै हो, दोच्ची म दोच्ची देश होइन। कुनै दुईवटा कुरामा चाहिँ तपाईँलाई कसैले कम्पेयर गर्न लगायो भने दुइटै उस्तै हो, केही फरक छैन खासै भन्नु पर्यो भने दोच्ची म दोच्ची देश, दोच्ची म दोच्ची देश भनेर भन्नु पर्यो है त।
अर्को नेक्स्ट हेरौँ, यति मात्र रहेछ। Thanks for watching. 見てくれてありがとうございます। तपाईँलाई यो भिडियोले अलिकति भए पनि प्लस पोइन्ट गर्यो होला भन्ने चाहिँ हामीलाई लागिरहेको छ। यदि त्यस्तो हो भने चाहिँ अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye.